बालेर दर्शकवृन्द, संसद भवन अगाडि पुनः एक युवा टोलीले टायर बालेर प्रयोग गरेर भागेका छन्। यहाँनिर युवाहरू भागेका छन्। यसरी पर्चा बाँड्दै पर्चा फाल्दै युवाहरू संसद गेट अगाडिबाट भागेका छन्। आगो बालेर भर्खरै गएका युवाले चाहिँ यस्ता पर्चाहरू सडकमा केपी ओली अरेस्ट भन्ने चाहिँ यो पर्चा फालेर चाहिँ भागेका छन् यहाँबाट। दर्शकवृन्द, प्रहरीले यसरी दन्दनी आगो बलिरहेको छ, आगो निभाउने कोसिस गरिरहेको छ। संसद भवन अगाडिको त्यो दृश्य हो। आगो बालेर भर्खरै यहाँदेखि भागेका छन्। प्रहरीले आगो निभाउने कोसिस गरिरहेको छ, यहाँ देख्न सक्छौँ।
पार्टी खोल्नलाई एकदम घमासान भइरहेको छ हैन। यो के को पीडा पसलेको बाजेको पीडा पसले जस्तो साथीहरूका आफआफ्ना घरमा पार्टी हुने भए, त्यो कारणले गर्दा सबै साथीहरू चुनावतिर केन्द्रित हुनुहुन्छ। तर यो साथीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि हालतमा चुनाव कुनै पनि हालतमा हुँदैन। जेएनजीका माग पुरा नभएसम्म, जेएनजीका घाइतेका माग पुरा नभएसम्म र शहीदका माग पुरा नभएसम्म हामी कुनै पनि हालतमा चुनाव गराउने पक्षमा छैनौँ। पहिलो कुरा। अर्को कुरा भनेको कर्णाली सुदूरपश्चिमका सम्पूर्ण भेगहरूमा जनताहरूले के भनिरहेका छन् भन्ने कुरा जुन अहिले यो के अरे यो जुन साथीहरूले 10-15वटा पार्टी तपाईँको सङ्गठित गरेर वृद्धाश्रम बनाउँदै हुनुहुन्छ नि, अब यो वृद्धाश्रमको हामी तपाईँको खेताला बनेर यिनीहरूको संरक्षण हामी गर्न सक्दैनौँ। अब यो देशको नेतृत्व सक्षम र राम्रा युवाले लिन्छ, यो देशको नेतृत्व यो नयाँ पुस्ताले लिन्छ म भन्न चाहन्छु। अर्को कुरा, कर्णालीका जनता, तपाईँको सुदूरपश्चिमका जनता, तपाईँको यिनीहरूको घरमा यहाँ कर्णाली सुदूरपश्चिमका अस्पतालमा सिटामोल नभएको अवस्थामा यो गरिब देशका धनी सेठहरूलाई सिङ्गापुरमा उपचार गर्नुपर्ने, विभिन्न यो देशमा अस्पताल छैनन्, यो देशमा डाक्टरहरूप्रति यो दलालहरूलाई के विश्वास नभएको हो? म भन्न चाहन्छु, तपाईँहरू सिङ्गापुरमा उपचार गर्ने, तपाईँहरू अमेरिकामा उपचार गर्ने, तपाईँहरू अस्ट्रेलियामा उपचार गर्ने, अनि कर्णालीका जनताहरू सिटामोल नपाएर मर्नुपर्ने, सुदूरपश्चिमका जनताहरू सिटामोल नपाएर मर्नुपर्ने, अनि यहाँ तपाईँहरूलाई चुनाव दिँदै तपाईँहरूलाई चुनावमा लाने, तपाईँहरूलाई भोट दिने, अनि भोलि ठाउँमा पुगिसकेपछि मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री भइसकेपछि तिनै जनताका, तिनै तपाईँका गरिब जनताका सन्तानहरूमा माथि गोली बर्साउने, तिनै जनताका सन्तान मार्ने, अनि तपाईँले फेरि पनि हामीले कर्णालीका जनताले, सुदूरपश्चिमका जनताले भोट दिनुपर्ने। दलालहरू, तपाईँहरूले कुनै पनि हालतमा सुदूरपश्चिमका जनता के भनिरहेको छ, कर्णालीका जनता के भनिरहेका छन् तपाईँहरू बुझ्नुहोस्। नजिकमा गएर जतिखेर चुनाव चुनाव भनेर यो चुनावको पछाडि नदौडिनुहोस्। हिजो घाइतेका, हिजो घाइतेका सपना, हिजो शहीदका सपना पुरा नभएसम्म तपाईँको चुनाव हुने सपना यो दिवा सपना मात्र हो। कुनै पनि हालतमा चुनाव हुन हामी दिँदैनौँ। तपाईँले म भन्न चाहन्छु, अहिले पनि कर्णालीका जनता, अहिले पनि सुदूरपश्चिमका जनता फोन गर्नलाई डाँडा, अग्लो डाँडा कहाँ छ त्यहाँ धाउनु परेको छ। अनि दलालहरूलाई आर्यघाटतिर तपाईँको वाइफाईको व्यवस्था गरेर हामी तपाईँहरूलाई भोट दिन्छौँ। दलालहरू तपाईँहरू कुनै पनि हालतमा हामी यो चुनाव हुन दिँदैनौँ। साथीहरू क्लियर हुनुहोस् यो कुरामा। जुन साथीहरू जेएनजीका आदि साथीहरू पैसामा बिकेर जसरी यो दलीय व्यवस्थाका दलालहरूसँग सहकार्य गरेर चुनावमा जानुपर्छ भन्दै हुनुहुन्छ, यो कुरामा हामी पहिला देश सहमति छैन, अरू जेएनजीका साथीहरू सहमति छैनन्, एन्टेक जेटका साथीहरू सहमति छैनन्, कुनै पनि साथीहरू सहमति छैनन्। तपाईँहरूले के काम गर्नु भएर हामीले तपाईँहरूलाई प्रधानमन्त्री स्वीकार्ने, के काम गर्नु भएर तपाईँहरूलाई हामीले तपाईँलाई चुनावमा फेरि पनि भोट दिने? हामीलाई भोट दिनुहोस् न, अब हामीलाई यो देशको नेतृत्व गर्न दिनुहोस् न। बझाङको कोदो र भटमासलाई विश्व सामु कसरी पुर्याउनुपर्छ त्यो हामी देखाउँछौँ। जुम्लाको मार्ची चामल र जुम्लाको स्याउलाई विश्व सामु कसरी पुर्याउनुपर्छ त्यो हामी देखाउँछौँ। दलालहरू यहाँ आर्यघाटतिर 2 दिन तपाईँको वाइफाईको व्यवस्था गरेर अनि चुनावमा जाने भन्ने तपाईँको दिवा सपना हामी कुनै पनि हालतमा पुरा हुन दिन्नौँ। अर्को कुरा साथीहरू, जसरी साथीहरू भन्दै हुनुहुन्छ यो संसद पुनर्स्थापना हुनुपर्छ, विघटित संसद पुनर्स्थापना हुनु भनेको चियानबाट कङ्काल निकालेर जीवित गर्नु भन्नु जस्तै हो। यो जेएनजीको मर्म विपरीत हो। यो संसद पुनः स्थापना कुनै पनि हालतमा हुन सक्दैन। देश ताजा जनादेशमा जान्छ, तर कहिले जान्छ भन्दाखेरि जतिखेर घाइतेका सपना पुरा हुन्छन्, घाइतेका माग पुरा हुन्छन्, जतिखेर तपाईँको जेएनजीका एजेन्डाहरू लागू हुन्छन्, त्यसपछि मात्रै देश आज जनादेशमा जान्छ। तपाईँहरू अहिले हरेक घरमा पार्टी खोल्दै हुनुहुन्छ, हरेक तपाईँको टोलमा पार्टी खोल्दै हुनुहुन्छ। तपाईँले हिजोका लखेटीका दलालहरूभन्दा तपाईँहरू कति पनि फरक हुनुहुन्न। हिजोका दलालहरूसँग तपाईँले सहकार्य गरेर आज छुट्टेर तपाईँहरू पार्टी खोल्दैमा हामीले तपाईँहरूलाई पत्याइदिनु पर्ने, तपाईँहरूसँग सहकार्य गर्नुपर्ने, अनि गोली चाहिँ तपाईँहरूलाई जिताएपछि फेरि बानेश्वरमा गोली बर्साउने, तपाईँको अनेक ठाउँमा गोली बर्साउने, अनि तपाईँको गोलीका हामी शिकार भइदिनु पर्ने, तपाईँहरूको चारो भइदिनु पर्ने दलालहरू। यो कुरामा हामी कुनै पनि हालतमा तपाईँ चुनाव हुन दिन्न। मैले यो चुनावको कुरालाई किन फोकस गरेको भन्दा सम्पूर्ण साथीहरू तपाईँको हिजो रगत बगाउने, हिजो लड्ने, हिजो तपाईँको बानेश्वरमा भिड्ने साथीहरू सम्पूर्ण साथीहरू हामीसँग हुनुहुन्छ। जुन आधा केही साथीहरू तपाईँको परिचालित साथीहरू चुनावमा जाने भनेर गलत भ्रम फैलाउँदै हुनुहुन्छ, हामी कुनै पनि चुनावमा हुन दिन्नौँ। अर्को कुरा, लिपुलेख, लिम्पियाधुरा, कालापानी सम्मको हामीले यात्रा तय गरेका छौँ, त्यो तयारी हामीले गरेका छौँ। लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो हो भन्न नसक्ने दलालहरूलाई हामी कुनै पनि हालतमा सत्तामा हामी ल्याउँदैनौँ। हिजो एउटा चुच्चे नक्सा पास गर्दैमा, हिजो चुच्चे नक्सा तपाईँको आफ्नो अफिसको भित्तामा टाँस्दैमा हामी तपाईँहरूलाई पत्याउने पक्षमा अब छैनौँ। पूर्ण रूपमा लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। यदि त्यो ठाउँमा भारतले कुनै पनि किसिमका नेपाली जनताको तपाईँको अनुमति बिना लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा पनि कुनै किसिमको तपाईँको आफ्नो किसिमले अत्याचार गर्छ भने यो नेपालीको इतिहास भारतले पनि तपाईँको एकचोटि पढ्न जरुरी छ। यदि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा कसैले पनि हस्तक्षेप गर्छ भने, छिमेकी मित्र राष्ट्रहरूले हस्तक्षेप गर्नुहुन्छ भने हामी दिल्लीमा झन्डा गाड्न यो पुस्ता तयार छ।
हामीले प्रहरीको कस्टडीबाट निकालेर लिएर आएका छौँ। तपाईँहरूको पनि हाम्रो, तपाईँ हामी सबैको नेता। अर्को कुरा, उहाँ हल्ला नगरौँ है साथीहरू, उहाँ निस्किनु भएको उनीहरूले वरदान दिएर निस्केको होइन, हाम्रो दबाबले निस्किनु भएको, दबाब झेल्न नसकेर निस्किनु भएको भन्ने कुराहरू तपाईँ हामीले बुझ्न जरुरी छ। तेस्रो कुरो, हामी सबैले निकोलस भुसाल लगायत एसपी शाह लगायत हामी सबैले एक किसिमको आन्दोलन नै सुरु गरेका छौँ। आन्दोलनको मैदानमा छौँ। विभिन्न प्रारूपको आन्दोलन हामीले गरिराखेका छौँ। यो आन्दोलन गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि संक्षेपमा भन्छु, सुशीला कार्की त्यहाँ फोटो झुन्डाउन गइन् सिंहदरबारमा। हाजिर जवाफमा प्रश्न सोद्धाखेरि नेपालको पहिलो महिला प्रधानमन्त्री को हो भनेर प्रश्न सोद्धाखेरि सुशीला कार्की भनेर एक किसिमको उहाँले व्यक्तिगत इतिहास बनाउन प्रयास गरिन्। जेनजीको कुनै पनि माग पुरा गर्ने उहाँको प्रयास भएन। परालको खुट्टा भएको सरकारमा उहाँको सरकार सीमित भएर आयो। हिम्मत भएको, मुटु भएको, जेनजीको पक्षमा काम गर्ने, नेपाली जनताको पक्षमा काम गर्ने, बलिदानको जुन आशय छ, बलिदानको जुन उद्देश्य छ, त्यसलाई पुरा गर्न नसक्ने सुशीला कार्कीको सरकारलाई हामीले त्यत्तिकै चाहिँ छोड्दैनौँ। पटक पटक कोण कोणबाट हामीले उहाँलाई प्रश्न सोधिरहन्छौँ, प्रश्नको वर्षा तेर्सिरहन्छ, दबाब दिइरहन्छौँ। हामीले सदनबाट दबाब दिन्छौँ, मञ्चबाट दबाब दिन्छौँ, वैचारिक मञ्चबाट दबाब दिन्छौँ, रेगुलर दिन्छौँ। यति हामीले उहाँलाई सुझाउँछौँ, यति हामीले उहाँलाई दबाब दिन्छौँ र यति हामीले उहाँलाई मार्गदर्शन दिन्छौँ कि उहाँ कि त काम गर्न बाध्य हुनुपर्छ कि त कुर्सी छोड्नुपर्छ। अर्को साथीहरूलाई म यो कुरा पनि भन्छु, हामीले वैकल्पिक प्रधानमन्त्री र वैकल्पिक मन्त्री परिषद पनि तयार गरेका छौँ, त्यो हाम्रो डायरीमा छ। हामीले वैकल्पिक प्रधानमन्त्री र वैकल्पिक मन्त्री परिषद तयार गरेका छौँ, त्यो हाम्रो डायरीमा छ। अब यो देश प्रधानमन्त्री विहीन पनि हुँदैन, मन्त्री परिषद पनि विहीन हुँदैन। जो मन्त्री बनेर आउँछ नि त्यसले पटापट ढिलो नगरिकन 1 2 3 4 5 गर्दै 1-2 महिनाभित्रमा जेनजीका माग सम्पूर्ण रूपमा पुरा गर्छ कि पुरा गर्ने प्रक्रियामा जान्छ। यी भ्रष्टहरू छन् नि, केपी ओली लगायतका हत्याराहरू, यी हत्याराहरूलाई कस्टडीमा ल्याउँछ, रमेश लेखकलाई कस्टडीमा ल्याउँछ, सिडिओलाई कस्टडीमा ल्याउँछ, ल्याएरै छोड्छ, ल्याउनु पर्छ। नल्याइ त यो जेनजीले गरेको आन्दोलनको मतलबै भएन नि, अपमान भयो नि जेनजीले गरेको आन्दोलन। दोस्रो कुरो, हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगरी त थाक्दै थाक्दैनौँ। त्यो त हाम्रो एक नम्बर प्रमुख डेडलाइन हो। र संविधानका कुन कुन बुँदाहरू परिमार्जन गर्नुपर्छ हामीसँग डकुमेन्ट, हामीसँग डायरीमा लेखेर बसिरहेका छौँ। लोकतान्त्रिक संविधान हुन्छ, जवाबदेही संविधान हुन्छ, प्लस अग्रगामी संविधान हुन्छ। संविधानका 12 देखि 15वटा बुँदाहरू तत्काल परिमार्जन गर्नुपर्ने आवश्यक छ। खास गरी शासकीय स्वरूप र निर्वाचन प्रणालीमा केन्द्रित भएर परिवर्तन गर्नुपर्ने आवश्यक छ। त्यो परिवर्तन नभए त चुनाव हुँदै हुँदैन। साथीहरू, फागुन 21 गते चुनाव हुन्छ भनेर तपाईँहरूले सोच्नु भएको होला। फागुन 21 गते चुनाव हुन त तपाईँ सपनामा पनि परिकल्पना नगर्नुहोस्, चुनाव हुँदैन, हामी हुन दिँदैनौँ। हामी 46 साल यताका भ्रष्टाचारका प्रमुख काण्डहरू, शोषणका काण्डहरू छन्, त्यहाँ ठगीका काण्डहरू छन्, हिंसाका काण्डहरू छन्, तिनीहरूलाई छानबिनको प्रक्रियामा ल्याउँछौँ। 23 गते र 24 गतेका दमनकारी अपराधीहरूलाई हामी कस्टडीमा ल्याउँछौँ, कारवाही गर्छौँ अनि चुनाव प्रत्यक्ष कार्यकारी निर्वाचन हुने गरी संविधान परिमार्जन गरेर हामी चुनाव गर्छौँ। यो कुरामा तपाईँ पत्रकार साथीहरू ढुक्क हुनु।